हेलो नमस्ते यहाँहरू सम्पूर्णमा पुनः फेरि पनि हामीले अर्को नयाँ दिनसहित नयाँ जानकारीमूलक भिडियो लिएर उपस्थित भइसकेका छौँ। हाम्रो साथमा हुनुहुन्छ अति नै आदरणीय अनि प्रिय सर होम सर, यहाँलाई पुनः स्वागत छ सर।
Thank you sir, सम्पूर्ण नमस्कार।
अनि हाम्रो यो युट्युब च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ र पहिलोचोटि हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज प्लिज हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनु होला। अनि हामी यस्तै यस्तै जानकारीमूलक भिडियोहरू लिएर आउँदै जानेछौँ, आउँदै गर्नेछौँ।
जानकारी
र हामीले केही दिन मात्र अपलोड गरेको भिडियोमा हजुरहरूले धेरै नै माया गरिदिनु भएको छ। हाम्रो नयाँ युट्युब च्यानल हो, त्यसमा पनि त्यतिसम्मको भ्युज जानु भनेको हामी आशाजनक नै मान्दछौँ। र आजको दिनमा आजको यो भिडियो बनाउनुको मुख्य हाम्रो उद्देश्य भनेको सो भिडियोमा एकजना हाम्रो भ्युवर्स यानि कि भाइले कमेन्ट गर्नुभएको रहेछ, जिज्ञासा राख्नुभएको रहेछ। सोही जिज्ञासाको आधारमा हामी छलफल गर्नेछौँ, सोही विषयवस्तुलाई आधार बनाएर भिडियोलाई अगाडि बढाउनेछौँ।
जिज्ञासा भन्नु त सर के छ कि
हजुर, हाम्रो भाइको जिज्ञासा थियो, हजुरहरूले बेङ्गलोर युनिभर्सिटीको बारेमा भिडियोहरू बनाइरहँदाखेरि बेङ्गलोरको बारेमा अझ धेरै भिडियोहरू अरू पनि भिडियोहरू बनाउनुहोस् न, म जनवरी इन्टेकको लागि चाहिँ बेङ्गलोर युनिभर्सिटीमा आउन लागिरहेको छु, यानि कि बेङ्गलोर युनिभर्सिटीबाट ब्याचलर लेभलको अफर लेटर निकालिसकेको छु, म आम कि नआम भनेर एकदमै कन्फ्युजमा छु, दोमनमा छु भनेर भनिरहनु भएको छ। अनि यसको बारेमा चाहिँ हजुरको पर्सपेक्टिभबाट चाहिँ के भन्न चाहनुहुन्छ त भाइलाई सर?
चाहिँ है सबैले आफ्नो किसिमले भन्छन् सर, जसले जसरी भोगेको छ है त्यही भन्नु।
हजुर हजुर
तर हामीले चाहिँ भन्दाखेरि मेरो भोगाइ अनि चाहिँ यहाँको चाहिँ वास्तविकता कुराहरू चाहिँ है भन्नुपर्दाखेरि अब पहिला यसो भन्नु सर, पहिला यो बेङ्गलोर सिटी भन्छ है, यो हाम्रो बेङ्गलोर सिटीको चाहिँ लोकेसनको बारेमा यो चाहिँ वेल्स, नर्थ वेल्समा पर्छ।
हजुर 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 हजुर
अब यहाँको चाहिँ यो बेङ्गलोर सिटी हो, तर यहाँको पपुलेसन, टोटल पपुलेसन त जम्मा 15,000 रहेछ सर, 15,000 हो।
हजुर
अब हामी स्टुडेन्टहरू गऱ्यो भने नियर अबाउट चाहिँ 30,000को हो है।
हजुर
अनि सानो सिटी हो यहाँ। अनि फेरि अनि युनिभर्सिटी चाहिँ यो बेङ्गलोरभरि नै फेरि हाम्रो युनिभर्सिटी छ। पहिला पनि भन्छु, पहिलाको भिडियोमा पनि हामीले भनेको थियौँ सर है।
हजुर हजुर
बेङ्गलोर युनिभर्सिटी चाहिँ ठुलो छ। यो सबै अब पहिला पनि भनेको थिएँ मैले, मेडिसिनमा है सर, म्यानेजमेन्ट अनि बिजनेस भयो, आर्ट्स भयो, एजुकेसन भयो है, साइन्स भयो, सबै होइन, टेक्निक के अरे कम्प्युटर साइन्स सबै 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 छ क्या सर होइन।
हजुर हजुर एकदमै राम्रो ऱ्याङ्किङ भएको रेपुटेड युनिभर्सिटीमा नि पर्छ।
राम्रो छ हजुर। अनि वर्ल्ड ऱ्याङ्किङमा पनि धेरै राम्रो छ है।
हजुर
अब युकेमा चाहिँ 44मै आउँछ है।
हजुर
अनि चाहिँ यो फेरि चाहिँ यो स्टुडेन्ट अकोमोडेट गर्ने त्यो होस्टेल भन्छ, यो चाहिँ फ्रेडो रोडतिर एउटा छ, अनि अर्को चाहिँ सेन्ट म्यारिजतिर छ।
हजुर
अनि युकेमा सेकेन्ड छ सर यो होइन।
हजुर
युकेमा चाहिँ युनाइटेड किङडममा चाहिँ सेकेन्ड उसमा पोजिसन होल्ड गर्छ सर यसले है।
हजुर हजुर
युनिभर्सिटी राम्रो छ। अनि पढाइ चाहिँ अन्त चाहिँ 2 दिन 3 दिन हुन्छ भन्छन्। अब ब्याचलर मास्टरमा यहाँ चाहिँ 5 दिनै हुन्छ है सर।
एकदम पढाइको लागि भनेपछि हजुरहरूले बुझ्नुपर्ने हुन्छ कि बेङ्गलोर युनिभर्सिटी आउँदै हुनुहुन्छ भने पढाइको लागि चाहिँ A1 छ होइन त, एकदम A1 छ।
पढाइको लागि एकदम राम्रो छ पढाइ चाहिँ। ए भन्छ। अनि चाहिँ यहाँको चाहिँ के अरे फर्मेट है, असाइनमेन्ट फर्मेट हार्वर्ड युनिभर्सिटी हुन्छ है सर।
हजुर सर।
अनि चाहिँ राम्रो छ, पढाइको बारेमा कुनै कमी छैन है।
अनि सर अब हामीले यो भिडियो बनाइरहँदाखेरि हामी अघि हजुरले भनिरहनु भएको कुरालाई पनि जोड्ने हो कि हामीले यो भिडियो यो कारणले पनि बनाइरहेका छौँ कि जति बेला हामी युकेमा स्टडीको लागि प्लान बनाइरहँदाखेरि आउने क्रममा जति बेला हाम्रो बेङ्गलोर युनिभर्सिटीबाट अफर लेटर हामीले प्राप्त गरिसकेका थियौँ, सो समयमा बेङ्गलोर युनिभर्सिटी कस्तो रहेछ, बेङ्गलोर एरियामा के कस्तो जबको अपर्च्युनिटी, इम्प्लोएबिलिटी रेट के कस्तो रहेछ भन्ने कुराको लागि चाहिँ हामीले यस्तै इन्फर्मेटिभ भिडियोहरू कति खोज्यौँ अनलाइनतिर सर।
अनि ए हजुर, त्यो हजुर हजुर।
हजुर, हजुरको पनि एक्सपिरियन्स सुनाउनुहोस् न।
त्यो चाहिँ म चाहिँ अब आएको अब एक वर्ष हुन थालेछ र मास्टर्स सिद्धिने बेला भयो होइन।
हजुर हजुर
अब 3 हप्ता पढ्यौँ भने हाम्रो सकिन्छ, त्यसपछि असाइनमेन्टहरू हो। म पनि पहिला आउँदाखेरि अन्धाधुन्दामै आएको हो है। अब यहाँको चाहिँ इन्फर्मेसन चाहिँ भिडियो के युट्युबमा खोज्थेँ कि सर, मैले बेङ्गलोर युनिभर्सिटी भनेर खोज्थेँ, भेटिन्थेन, भेटाउँथेन।
हजुर हजुर हजुर
अब नेपाली त भेटाउने भेटाउँथेँ, इङ्ग्लिसको पनि एउटा चाहिँ कता युरोपको केटाले यसो भन्थ्यो, त्यो पनि खासै राम्रो क्लियर थिएन। अनि एउटा पाकिस्तानको एउटा हुसेन भन्नेले चाहिँ यसो त्यसको हल्का हेर्थेँ, कता कता लान्डिनो के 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 भन्थ्यो, खासै चाहिँ डिटेलमा मैले त्यो पनि भेटिनँ, त्यो पनि आनन्द आयो।
हजुर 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 यहाँ आइसकेपछि
तर चाहिँ अब यहाँ आइसकेपछि सबै कुराहरू एक्सपिरियन्स भयो भने फेस आफैले जानेछ।
अलिअलि आफूले पनि जान्यो नि त।
एक वर्ष भयो सर यहीँ बसेकै है।
हजुर, त्यही भएको कारणले गर्दाखेरि चाहिँ हजुरले बोल्दै हाल्नु।
भनेपछि अब हजुर, र अब चाहिँ त्यही छ। अब युनिभर्सिटीको बारेमा कुनै कमी छैन होइन, पढाइ राम्रो छ।
हजुर
तपाईँले यहाँको सर्टिफिकेट पाउनुभयो भने पनि राम्रै राम्रै ऱ्याङ्किङको चाहिँ है, राम्रै चाहिँ पाइन्छ है।
एकदमै राम्रो हजुर हजुर
त्यो के भन्छ अरे, हाम्रो यहाँ भन्दाखेरि त हाम्रो एसओपी लेख्दाखेरि त चाहिँ वर्ल्डमा रिनाउन होइन, एकदम चाहिँ सेकेन्ड, विश्वमै सेकेन्डमा छ क्या अहिले, युके सेकेन्ड अरे अमेरिका पछि यहाँ के पढाइको बारेमा त वर्ल्ड रिनाउन्ड एजुकेसन चाहिँ है गेन गर्ने, अचिभ गर्ने भन्ने किसिमले चाहिँ एसओपी लेख्छ नि त, त्यही हुन्छ।
एकदम एकदम। हजुर। हजुर हजुर। हजुर। हजुर।
त्यो चाहिँ सबै हुन्छ यहाँ एजुकेसनको लागि। तर अर्को पाटो भनेको अब हामी नेपाल होइन, गरिब देशै हो होइन, डेभलपिङ देशबाट आउने मान्छे हो। यहाँ आउँदाखेरि 30-35 लाख चाहिँ लगानी भएकै हुन्छ सुरुमा आउँदाखेरि नै।
अभियसली।
अब सबै फी चाहिँ ब्याचलरको सबै फी चाहिँ है क्यालकुलेसन गर्ने हो भने त धेरै लाग्छ, धेरै धेरै बढ्छ, गर्नै सकिन्न है।
धेरै लाग्छ।
अब त्यस कारण चाहिँ अब यहाँ आएर हामीले जब है सर्भाइभ गर्नलाई अनि फी तिर्नलाई जब गर्नुपर्ने हुन्छ।
हजुर।
अब चाहिँ जब गरेर फी तिर्न सकिन्छ सकिन्न, सर्भाइभ गर्न सकिन्छ सकिन्न, अनि अर्को कुरा चाहिँ जब चाहिँ अभाइलेबल हुन्छ कि हुँदैन भन्ने कुराहरू हो।
हजुर।
अब ब्याङ्क मैले भनिसकेँ अघि नै ब्याङ्कहरूको चाहिँ लोकेसनको बारेमा होइन, ब्याङ्कको लोकेसनको बारेमा।
हजुर।
यो चाहिँ सानो सिटी हो, अब 15,000 जति मान्छेहरू बस्ने ठाउँ हो।
हेलो भाइ।
अब यहाँ चाहिँ जब चाहिँ
हजुर।
अभाइलेबल अथवा पाइन्छ भन्न चाहिँ अहिले सकिन्न होला सर होइन, अहिले पाइँदैन।
हजुर। मेन हाम्रो उद्देश्य भनेकै नेपालबाट हामी विदेश आउने बेलामा, यानि कि युके अथवा कुनै पनि मुलुकमा जाँदाखेरि एज अ स्टुडेन्ट जाने बेलामा स्टडीको लागि भनेको त हाम्रो एउटा पाटो मात्रै हुन्छ नि त, कसरी त्यहाँसम्म पुग्ने भन्ने खालको हाम्रो ऊ मात्रै हुन्छ नि त।
बाटो हुन्छ। हजुर
त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले त्यहाँ पुगिसकेपछि हामीले के कस्तो कमाइहरू, के कस्तो अर्निङहरू गर्न सक्छौँ र जबहरूको अपर्च्युनिटी के कस्तो हुन्छ, हामीले मेन भनेको त्यहाँ गएर कमाउने र सेटल डाउन हुने भन्ने हाम्रो मेन्टालिटी हुन्छ नि त।
हजुर हजुर हजुर
त्यो समय त्यसै सन्दर्भमा चाहिँ अहिले अब भने हामी बोल्दा बोल्दै भूमिका बाँड्दै हामी धेरै पर पुगिसकेका रहेछौँ। अब भने हामी हाम्रो भाइ, हाम्रो भ्युवर जो हुनुहुन्छ उहाँले कमेन्ट गर्नुभएकै कुरामा केन्द्रित भएर छलफल गर्नेछौँ।
ओके, ल होइन, ओके सर, म हजुर ल सर म भन्छु उहाँलाई, ठ्याक्कै पोइन्ट टु पोइन्ट भन्छु मलाई है।
हजुर, उहाँ आम कि नाम भनेर एकदमै कन्फ्युज हुनुहुँदो रहेछ, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ त? हजुर
अब यहाँ लोकेसनको यताउता भने अब चाहिँ जस्तै भाइ ब्याचलरमा आउनुहुन्छ, आउनु खोज्नु भएको छ, आउनुहोस् होइन, हामी पनि आयौँ, सर्भाइभ गऱ्यौँ, अब सकाएर जान्छौँ सर होइन भनेपछि नआउनुहोस् भन्दिनँ मैले।
हजुर। हजुर। अह।
अरू पनि भाइ बहिनीहरू थुप्रै आएका छन्, अहिले पनि आएका छन्, पहिले पनि आएका छन्, सर्भाइभ गरेका छन्, फी पनि तिरेका छन् सर। अब पढाइ पनि सकिन्छ होइन, सकिनेवाला छ कतिपयको, कतिले सकाए पनि।
हजुर हजुर।
त्यो जस्तै सोनी सापकोटा भन्ने एउटा इक्जाम्पल, उसले चाहिँ ग्रेजुएसन लिएर गयो होइन, उसलाई पिएसडब्लुमा लन्डनमा छ ऊ है।
हजुर हजुर।
सकिन्छ, नसकिने होइन है।
हजुर।
तर तपाईँ चाहिँ 3 वर्षको चाहिँ फी, जस्तै तपाईँ ब्याचलर फी 3 इयर्सको हुन्छ, 3 वर्षको फी चाहियो होइन, मिनिमम त एभरेजमा 17,000 चाहिँ हो कि सर, डिस्काउन्ट यसको 1600 पाए पनि 17,000 पर इयर चाहिन्छ।
हजुर।
अनि 17 17 17 तिनवटा 17 17 3 जा 51,000 चाहिँ एटलिस्ट तिर्नुपर्छ क्या सर।
पाउन्ड है, पाउन्ड।
पाउन्डमा फेरि त्यसको चाहिँ अब कन्भर्ट गर्ने भने नेपालीमा त धेरै पुग्यो, धेरै पुग्यो, करोड हुन्छ।
हजुर।
तर अनि के गर्नु होला भन्दाखेरि हजुरले फर्स्ट इयरको चाहिँ फी तिरेर आउनुहोस्, फुल पे गर्नुहोस्, फुल पे गर्नुहोस् कि फर्स्ट इयर आउनुहोस्।
फुल पे गरेर। हजुर।
त्यसपछि तपाईँसँग चाहिँ एक वर्षको टाइम हुन्छ नि त है, अनि एक वर्षको टाइम हुन्छ।
हजुर। हजुर।
अनि एक वर्षको टाइममा यहाँ चाहिँ फेरि यो मौसम अहिले चिसो छ सर है, जस्तै अक्टोबर नोभेम्बर डिसेम्बर जनवरी 3 महिना राखिदिउँ न सर होइन, 3 महिना चाहिँ जब हुँदैन है।
हजुर। हजुर। हजुर।
जब भए पनि एकदम लेस our हुन्छ, 20 है, एकदम लेस है, लेस our हुन्छ सर, किनभने सिफ्ट नै हुँदैन, के अरे सिफ्ट नै हुँदैन, बिजी नै हुँदैन, त्यसो काम पाइन्न।
हजुर। हजुर।
अनि त्यसभन्दा पछाडिकोमा बिस्तारै बिस्तारै गर्दै जाने हो। अनि चाहिँ पिक गर्दै अनि हजुर समरमा अनि जुन जुलाई अगस्त सेप्टेम्बर अक्टोबरसम्म तपाईँले 3-4 महिना ब्याचलरले फेरि फुल टाइम काम गर्नु पाउँछ क्या सर, मास्टरले पाउँदैन।
पिकअप गर्दै हुनुहुन्छ समर उता। हजुर।
ब्याचलरलाई 4 महिना चाहिँ फुल टाइम काम गर्नु चाहिँ छुट छ है।
हजुर।
त्यति बेला चाहिँ मस्त काम गर्ने है, काम गरेपछि चाहिँ फी तिर्ने पैसा चाहिँ म्यानेज हुँदो रहेछ, गरे हजुर।
त्यति बेला चाहिँ हजुर। हजुर। यो समयमा हजुरले अघि पनि भनिसक्नुभयो, एक वर्षको फी चाहिँ नेपालबाटै तिरेर आउनुहोस् भनेर सरले भन्नुभयो। अनि त्यो सो सहित अब यहाँ एक वर्षको फी नेपालमै तिरेर आइसकेपछि यहाँ जति बेला काम पाइसकेपछि काम कम सो काम पाए बापत कमाएको पैसाले चाहिँ एक रुपियाँ हामी नेपाल पठाउन त्यति बेलासम्म चाहिँ सक्दैनौँ, एकदम सक्दैनौँ एज अ ब्याचलर स्टुडेन्ट है, एकदमै।
नेपाल चाहिँ पठाउन सकिन्न, सकिँदैन, सकिँदैन। एज अ ब्याचलर हजुर, 3 वर्षसम्म चाहिँ पैसा नेपालमा पैसा पठाउन त सकिन्न, किन भन्दा नि तपाईँ एक वर्षको फी तिरेर आउनुभयो भने एक वर्ष टाइम रह्यो होइन सर तपाईँको।
हजुर। हजुर। हजुर।
अनि चाहिँ त्यसमा चाहिँ 4 महिना कमाएको चोखो बच्छ, अरू चाहिँ अरू महिनाको चाहिँ अब खाना होइन, खाना बस्नलाई पनि चाहियो नि त सर होइन।
हजुर। हजुर। हजुर।
त्यस गरिसकेपछि त्यो पैसा फेरि के हो भने अर्को नेक्स्ट इयरको फीको लागि काम लाग्यो नि सर है।
हजुर। हजुर।
हो त्यसो गर्दै ब्यालेन्स गर्दै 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 जाने हो कि सर है। त्यसो गरेपछि 3 वर्ष बिताउनु भयो भने त्यति बेलासम्म तपाईँले चाहिँ धेरै सिपहरू स्किल सिक्नुहुन्छ होइन, कसरी सर्भाइभ गर्ने।
हजुर। स्किल सिक्नुहुन्छ मेन त। हजुर।
जस्तै नेपालमा त हामी एज अ स्टुडेन्ट थियौँ होइन, कलेज जाने आउने, बुवा आमाले चाहिँ कमाएको पैसा खाने होइन, त्यही थियो नि त।
हजुर। हजुर।
अन्त यहाँ चाहिँ आफै कमाउने, है। पढ्न जाने आफै पढ्नु पऱ्यो, आफै म्यानेज गर्नु, सबै कुराहरू म्यानेज गरेर कसरी सर्भाइभ गर्ने भन्ने कुराहरू पनि सिक्नुहुन्छ।
हजुर।
अनि 1-2 वर्षपछि त पर्फेक्ट भइन्छ, युज टु हुन्छ अनि पर्फेक्ट भइन्छ।
युज टु हुँदै जान्छ। हजुर। हजुर।
अनि यहाँ चाहिँ कसरी बस्ने है, कसरी बाँच्ने, कसरी कमाउने भन्ने सबै कुराहरूको चाहिँ सिकिन्छ।
हजुर। हजुर।
र अनि अर्को कुरा के हुन्छ भन्दा तपाईँको डिग्रीको सर्टिफिकेट पनि भयो है, इन्टरनेसनल डिग्री सर्टिफिकेट पनि भयो, अनि केही पैसा कमाएको पनि हुन्छ त्यति बेलासम्म।
हजुर।
र त्यस पछाडि फेरि जब तपाईँ चाहिँ ब्याचलर क्लियर गर्नुहुन्छ, ब्याचलर क्लियर गरेर ग्रेजुएसन भइसकेपछि तपाईँ पिएसडब्ल्यू 2 वर्षको पिएसडब्ल्यू दिन्छ है, अब त्यसमा कमाउने।
ग्रेजुएट भइसकेपछि।
त्यस पछाडिका मास्टर पढ्ने अथवा स्पोन्सरसिपमा गएर चाहिँ यहीँको है 5 वर्षमा एलआरआई भन्ने पाइन्छ, त्यतातिर जाने कि अब के भन्ने कुराहरू सब 3 वर्षमा त सबै जानेको हुनुहुन्छ है।
हजुर। हजुर।
त्यो चाहिँ फाइदा हो। जस्तै नेपालमा पनि 4 वर्ष पढ्ने सर है, है 4 वर्ष पढ्ने हो, अनि त्यसपछि सर्टिफिकेट लिने।
हजुर। हजुर।
अब चाहिँ इन्जिनियरिङ गऱ्यो भने जे जे गऱ्यो भने अब जबको चाहिँ टुङ्गो छैन नेपालमा पनि बसेर है, पनि गाह्रो छ।
हजुर।
जस्तै मेरो बारेमा भन्ने भने अब मैले 13-14 वर्ष मैले स्कुल कलेज पढाएरै आएको मान्छे हो है सर।
हजुर।
मैले चाहिँ किर्तिपुरबाटै म्याथमा चाहिँ मास्टर गरेको मान्छे, पढाएँ मैले बुटोलमै, मैले धेरै वर्ष पढाएँ। अब खै केही पनि भएन, जस्ताको तस्तै। अनि चाहिँ अब ऊर्जाशील समयहरू सबै खर्च भयो, अनि चाहिँ बुढेसकालमा यता आउनु पऱ्यो है।
हजुर।
अहिले आएर म I'm happy है।
एकदम। हजुर।
अब मेरो मास्टर पनि सकिन आँट्यो, डबल मास्टर, मेरो डबल मास्टर सर है।
हजुर, डबल मास्टर है हजुरको त सायद।
अब यसपछि 2 वर्ष पिएचडब्लूमा जाने हो, त्यसपछि स्पोन्सरसिप पाइयो भने मेरो प्लानिङ के, स्पोन्सरसिप पाइयो भने अब त्यति बस्नु, नभए पिएचडी चाहिँ जोइन गर्छु भन्ने चाहिँ यसो सोच बनाएको छु।
हजुर। हजुर। अँ,
अब वाट एभर के हुन्छ, what might happen होइन, के हुन्छ भने चाहिँ राम्रै हुन्छ, आउनु सङ्घर्ष गर्न सिकिन्छ है सर।
हजुर। अभियसली सरले, हजुरले सरले एक्सप्रेस गर्नुभएको, उहाँको पोइन्ट अफ भ्यू अनि उहाँको ओपिनियन सुन्दाखेरि पनि हजुरहरूलाई अभियसली लाग्न सक्छ नेपालमा पढेर काम छैन भन्ने खालको। I mean अब नेपालमा जतिसुकै अब त्यत्तिकै भन्दा पनि अब कस्तो हुन्छ भने सोचेको जस्तो अलिकति त्यहाँ एक्सपेक्टेसन मिट हुँदैन क्या, एक्सपेक्टेसनहरू।
त्यस्तै त्यत्तिकै नभनिदिउँ होइन, कामै त काम छैन त नभनौँ, काम छ। हजुर हजुर, हुँदैन नि सर। जस्तै ब्याचलर क्लियर गर्नुहोस्, त्यसपछि फेरि फेरि आउनुपर्छ है।
नत्र सायद अब हजुर हजुर आउनुहोस्। हो हजुर
भनेपछि अहिले नै आउनुहोस्, 3-4 वर्ष किन लस वेस्ट गर्नुहुन्छ, यहीँ आएर सङ्घर्ष गर्नुहोस्, दुःख गर्ने नि है, यहीँ गर्नुहोस्।
हजुर हजुर अभियसली हजुर हजुर
त्यसपछि तपाईँ त केही भइसक्छ, केही एउटा चाहिँ केही लिएको हुन्छ क्या।
हजुर। अनि यो आजको हाम्रो जानकारीमूलक भिडियोलाई चाहिँ एकदमै पोजिटिभली दिनुहोला। जो अहिले भाइले हेरिरहनु भएको छ भने पनि हाम्रै भिडियोलाई आधार मानेर ए उता गइसकेपछि हुने रहेछ भनेर पनि ट्रुली अब हुन्छ नि अनेस्टली हामीलाई नै ट्रस्ट गरेर चाहिँ नआउनु होला, किनकि डिसिजन लिने बेलामा आफै पनि एकदम सोचेर डिसिजन लिनुहोस्।
अनि अझ
किनकि यहाँ अब कस्तो कस्तो कुरा पनि छ भन्दाखेरि अब कोही हाम्रा भाइ बहिनीहरू, नेप्लिज भाइ बहिनीहरू थुप्रै नै हुनुहुन्छ यहाँ ब्याचलर गर्दै रहनु भएको, हार्ड स्ट्रगल गरिरहनु भएको। कोही कोही कसै कसैले त अब आफैले काम गर्न नसकेर कामको अवसर नपाएर नेपालबाट मगाउनु पर्ने स्थिति पनि कसै कसैको छ।
छ छ छ।
त्यो बेलामा चाहिँ अब डिपेन्ड्स अन you होइन, तपाईँमा भर पर्ने हुन्छ कि तपाईँ कतिको एक्सप्लोरिङ हुनुहुन्छ अनि तपाईँ कतिको डेडिकेट हुनुहुन्छ आफ्नो कामप्रति, आफूले आफ्नो फ्युचरप्रति अनि आफ्नो ड्रिमलाई एचिभ गर्नको लागि कतिको डेडिकेट हुनुहुन्छ, त्यो कुराले पनि डिटरमाइन गर्छ क्या, होइन सर?
हो। हो सर, एकदम।
अब हजुरले अब नेपालमा हुँदाखेरि नै विदेश त हो, युके त हो, युके गइसकेपछि काम त पाइहालिन्छ नि, कमाइ त भइहाल्छ नि, सर्भाइभ त गर्न सकिहालिन्छ, फीहरू भर्न सकिहालिन्छ भन्ने खालको त्यो नेपालमै हाई एक्सपेक्टेसन, हाई अब हुन्छ नि खालको त्यस्तो खालको मेन्टालिटी बनाएर नआउनु होला। र यता कोही हजुरहरूको साथीहरू अथवा आफन्तहरू पनि हुनुहुन्छ भने पनि उहाँहरूमै फुल्ली डिपेन्ड चाहिँ नहुनु हामी चाहिँ भन्छौँ, किनकि सबै उस्तै अब हुन्छ नि त्यही फेजमा हामी गुज्रिरहेका छौँ नि त।
हजुर
अब हजुरले मलाई त्यो समयमा हजुरले मलाई हेल्प गर्छु, हजुरबाट मैले हेल्प एक्सपेक्ट गर्नै सक्दैन नि त, किनकि हजुर र म उस्तै उस्तै फेजमा दौडिरहेको हुन्छ नि त।
हजुर, एकदम एकदम।
अब भन्न त अब सकेको जति त गरि नै राखेका हुन्छ, हजुरले पनि गर्नुहुन्छ, म नि गर्छु, तर फुल्ली नै अब सरले नै म अब एज अ न्यू म गइरहेको छु, सर त्यहाँ बेङ्गलोरमा हुनुहुन्छ, म गएपछि रुम खाने बस्नेदेखि लिएर जब रिकमेन्ड रेफरेन्स हजुरले नै दिनुहुन्छ भनेर म उताबाट आएँ भने यहाँ आइसकेपछि हजुरले त्यो चाहेर पनि हुँदैन नि त, त्यो सिचुएसनै हुँदैन क्या।
न सब कसैलाई नसर न न हुँदैन त्यस्तो नहुन सक्छ।
त्यति बेला चाहिँ म पनि त अब डिमोटिभेट हुन्छु नि त, ला म किन आएछु, मैले यस्तो यस्तो सोचेर आएको थिएँ, हुँदै हुँदैन रहेछ भन्ने खालको चाहिँ हुन्छ है। सुरुमा जसले पनि युके टेक्ने बित्तिकै एकचोटि चाहिँ फ्रस्ट्रेसन चाहिँ हुन्छ, त्यसको मेन्टालिटी चाहिँ प्रिपेयर चाहिँ भएर आउनु होला, आउँदै हुनुहुन्छ भने।
हुन्छ प्रश्न हुन्छ सर यहाँ चाहिँ, किन भन्दाखेरि हजुर यहाँ चाहिँ वेदर सक लाग्छ है, अनि चाहिँ त्यो कल्चरल सक लाग्छ, मान्छेहरू पनि अब फरकै हुन्छन्, सबै सबै धेरै कुराहरू पाइँदैन काम एकदम
हजुर हजुर हजुर, काम भन्ने बित्तिकै पाइहाल्दैन, किनकि अब हजुरले अघि भनिरहनु भएको थियो सरले एकदमै सरले रेस्पोन्स एकदमै पोजिटिभ दिनुभएको छ एकदमै। अघि म चाहिँ अलिकति मेरो कुराहरू, मेरो एक्सप्रेसनहरू, मेरो के भन्छ चाहिँ मेरो स्पिच डेलिभरीमा चाहिँ कस्तो हुन्छ भने अलिकति नआऊ नआऊ भन्ने खालको टाइपको जस्तो फिल गर्नुहुन्छ होला, तर त्यो होइन है, हाम्रो एकदम जेन्युन इन्फर्मेसन हो।
हजुर। अनि हजुर, अनि अझै चाहिँ अझै केही थप्न चाहेँ मैले।
हजुर।
जस्तै मैले ब्याङ्गलोरको सिटीको बारेमा भनेको थिएँ। अब यहाँ चाहिँ कसै कसैले पाउँछ यहीँ पनि काम है, हाई स्ट्रिटले त्यहाँ पाउँछ, रेयर, एकदम रेयर हो त्यो।
हजुर। हजुर। हजुर, रेयरली, एकदमै कम। हजुर।
अब यहाँभन्दा बाहिर भनेको अब कन्वे भन्ने, कन्वे ल्यान्डिडनो भन्छ, यता ल्यान्डब्रिज, क्यानरफोन, बेथेस्डा, अनि यही एरिया आसपासका चाहिँ सिटीहरू हजुर, टाउनहरूमा त्यहाँ चाहिँ जब पाइन्छ।
आसपासका सिटी टाउनहरूमा जानु पऱ्यो जबको लागि।
सिजनमा त मस्तै पाइन्छ है सर, सिजनमा त पाइन्छ।
हजुर, सिजनहरूमा पाउँछ। हजुर।
अब चाहिँ फेरि अफ सिजनमा पनि कस्तो भन्दाखेरि अब रेस्टुरेन्टहरू हुन्छ, रेस्टुरेन्टमा तपाईँ चाहिँ अब ब्याचलरमा आउने भाइ बहिनीहरूलाई त लिन्छ सर, वेटरमा लिन्छ होइन, वेटर हिसाबमा लिन्छ।
हजुर हजुर। हजुर।
उहाँहरूले पाउनुभयो भने चाहिँ 12 महिना चाहिँ समस्या हुँदैन उहाँहरूलाई, 6 दिन होइन, 6 दिन काममा जानुहुन्छ उहाँहरू है।
हजुर। हजुर।
त्यसो भयो भने चाहिँ सर्भाइभ गर्न अनि हल्का फी तिर्न सकिन्छ।
हजुर।
अनि अर्को यहाँको चाहिँ युकेको बेसिक पेमेन्ट रेट भनेको कति छ, 11.44 हो, त्योभन्दा माथि नै दिन्छ, त्यही दिन्छ होइन सर।
हजुर। हजुर।
त्यो भयो भने तपाईँले त्यतिमा 20 घन्टा हप्तामा काम गर्नुभयो भने पुग्छ, पुरा हुन्छ है।
पुग्छ, पुऱ्याउनु हुनेछ।
अनि फेरि उसमा चाहिँ त्यो ब्रेक टाइममा त्यो हुन्छ नि, कोर्स ब्रेक हुन्छ नि, फुल टाइम गर्दाखेरि त्यहाँ बुझाउने।
ब्रेक टाइमको त्यो कोर्स ब्रेकमा चाहिँ फुल टाइम गर्न पाउनुहुन्छ भन्नुभयो होइन हजुरले? हजुर।
र अनि त्यो उसको चाहिँ अब क्यास नियमका कुरा त नगरौँ मैले यहाँ है।
हजुर, त्यस्तो पाउँदा नि पाउँदैन, पाइहाल्यो भने पनि त्यो कुराहरू पछि आफैले गर्ने हो।
र अनि हामीले term time, during term time, during term time भने चाहिँ पढाइको बेलामा हामीले चाहिँ कति भन्दाखेरि उही 20 घन्टा हो काम गर्न पाउने युकेको अहिले रुल होइन सर।
हजुर। हजुर। हजुर, यस्तै छ हाम्रो आजको भिडियो।
हजुर, त्यही हो।
तपाईँहरूलाई कस्तो लागिरहेछ एकदमै?
बाँचिन्छ, हुन्छ, आउनुहोस्, आउँदा हुन्छ, हिम्मत गर्ने हो, जहाँ गए पनि, जहाँ पनि।
हजुर, जहाँ गए पनि युकेमा मात्र नभएर सबै एज अ स्टुडेन्ट जाँदाखेरि स्टुडेन्टको रूपमा मात्र नजाँदा नभएर हजुर अब वर्किङकै लागि जानु हुँदाखेरि पनि त at the during like during हुन्छ नि बिगिनिङ टाइममा चाहिँ एकदमै गाह्रो नै त हुन्छ नि होइन?
त्यही गाह्रो हुन्छ, गाह्रो हुन्छ सर।
त्यहाँको अब कल्चर, त्यहाँको वेदर हजुरले भन्नुभयो जस्तै, अनि इच एन्ड एभ्रिथिङ एडजस्ट हुनको लागि, युज टु हुनको लागि टाइम लाग्छ। त्यही सुरुमा चाहिँ अलिक
अब 12 पास गरेर ब्याचलरमा चाहिँ तपाईँ होइन अब विदेश आएर पढ्नुहुन्छ भने अब्रोड स्टडीलाई चाहिँ के अरे सपना बनाउनुपर्छ भने पुरा हुन्छ, पुरा गर्नुपर्छ।
हजुर।
तर तपाईँ मान्छे बनेर चाहिँ निस्कनुहुन्छ होइन सर।
हजुर हजुर।
यस्तो हुन्छ कि, यस्तो हुन्छ कि है, अर्कै हुन्छ कि सर है, यहाँको लाइफै अर्कै हुन्छ, रमाइलो पनि हुन्छ, दुःख सुख सबै के सबै।
हजुर। यहाँ हामीभन्दा केही अब एजले जुनियर भाइ बहिनीहरू उहाँहरूले गर्नुभएको त्यो जुन स्ट्रगल देखेर चाहिँ हामी पनि एकदम सेल्फ मोटिभेटेड हुन्छौँ क्या है।
कहाँ एकदम एकदम एकदम
किनकि अब हामी मास्टरमा आउनेहरूलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि सुरुमा त हामी पनि आत्तिएका थियौँ नि त होइन?
कति कति
वान इयरको लागि मात्र हामी नेपालबाट आधी पैसा, हजुर त के अरे मास्टरको लागि डाइरेक्ट आउनुभएको थियो।
हजुर अरे
म मेरो कुरा गर्नु पर्दाखेरि पोइन्ट अफ my view चाहिँ कस्तो छ भने म चाहिँ प्रि मास्टरमा आएको थिएँ। प्रि मास्टरको लागि 11,500 अमाउन्ट चाहिँ मैले पे गरेर आएको थिएँ नेपालबाटै। अनि 6 मन्थको लागि प्रि मास्टर सकिसकेपछि मास्टरमा जाने बेलामा फी कसरी हुन्छ नि म्यानेज गर्ने, फी कसरी भर्ने भन्ने कुराले एकदमै सताइरहेको थियो, पोलिरहेको थियो।
म्यानेज गर्ने, म्यानेज गर्ने।
तर बिस्तारै नभन्दै स्ट्रगल सँगसँगै समय सँगसँगै हामीले त्यो कुराहरू गऱ्यौँ। अनि फीहरू पनि लगभग लगभग हामीले तिरिसक्यौँ। अनि अब हाम्रो लगभग भन्ने हो भने हामी कोर्सको इन्डतिर पनि पुगिसकेका छौँ। हाम्रो लास्ट अब 3 विक्स बाँकी छ होइन त सर?
3 weeks, 3 weeks
course सकिन 3 विक्स बाँकी छ। आफ्टर that चाहिँ हाम्रो कन्भोकेसन पछि चाहिँ हाम्रो असाइनमेन्ट ए सरी असाइनमेन्टहरू हुन्छन्।
assignment submission अनि
असाइनमेन्टहरू सकिसकेपछि हामी फुल टाइमको लागि इलिजिबल हुन्छौँ केही समय। त्यसपछि हामीले पिएसडब्लु एप्लाई गर्नुपर्ने हुन्छ। Then हामी चाहिँ यहाँ 2 इयर्सको लागि हामी स्ट्रगल गर्नुपर्ने हुन्छ, किनकि हाम्रो त सामा ब्याज त उठाउनु पऱ्यो नि त होइन सर?
हजुर। अनि स्टुडेन्ट, हजुर, अनि स्टुडेन्टको फाइदा भनेको कस्तो भन्दाखेरि हामी यहीँ वेल्स पनि वेल्सकै पिएसडब्लुमा वेल्समै बस्नुपर्छ भन्ने होइन, हामी लन्डनमा गरौँ, स्कटल्यान्ड गरौँ, आयरल्यान्डतिर गरौँ, जता गए पनि है काम खोजेर फाइदा त्यही हो, जहाँ पनि गएर।
छैन। हजुर हजुर। पिएसडब्लुको फाइदा चाहिँ त्यो छ है। यदि तपाईँ आएर डाइरेक्ट ग्रेजुएट अथवा हजुरको मास्टर अथवा ब्याचलर सकिसक्ने बित्तिकै कहीँ कतैबाट हजुरले स्पोन्सरसिप पाउनुभयो अरे, 5 इयर्सको अथवा 3 इयर्सकै लागि पाउनुभयो अरे, तर त्यति बेला चाहिँ कस्तो हुन्छ भन्दाखेरि जति ड्युरेसनको लागि हजुरले स्पोन्सरसिप लिनुहुन्छ त्यति बेलासम्म चाहिँ जहाँबाट लिनुहुन्छ त्यति बेलासम्म चाहिँ उहाँकै अन्डरमा बस्नु पऱ्यो नि त होइन? पिएसडब्लुको फाइदा भनेको चाहिँ हजुरको इन्ट्रेस्ट हो क्या, ब्याज हो क्या। तपाईँले अब युनिभर्सिटीलाई जति तिर्नु भएको छ, अब कति धेरै अमाउन्ट तिरेका हुन्छौँ नि त, त्यसको ब्याज भनेकै हाम्रो पिएसडब्लु हो। म चाहिँ त्यसरी बुझ्छु क्या सर।
हजुर हजुर हजुर
त्यही भएर हामी पनि अब त्यही स्पोन्सरसिप भन्दा पनि अब पिएसडब्लुमै सुरुमा जाने, त्यसपछि यताको ठाउँहरू, स्थितिहरू, सबै कुरा वातावरणहरू बुझ्छौँ, बुझ्न बाँकी नै छ, अब बुझ्नेछौँ, त्यसपछि हामी त्यतातिर पनि जानेछौँ होइन सर?
हजुर, सुरुमा गएर त्यस पछाडि अझै बुझ्न बाँकी नै छ। हजुर हजुर हजुर,
अनि अरू केही छ सर स्पेसल कुराहरू? अनि यता आउने बेलामा चाहिँ उहाँहरूले के के कुराहरू चाहिँ नेपालबाटै यसो लिएर आउँदाखेरि चाहिँ सजिलो हुन्छ होला, त्यो पनि भनिदिइहालौँ न त किन।
त्यही हो। ए पहिला चाहिँ सबभन्दा पहिला आउनुभन्दा पहिला तपाईँले चाहिँ रुम बुक गर्नु होला है।
हो, एकदमै।
साथी फाइन्ड आउट के अरे रुम है, दुईजना भयो भने चाहिँ अकोमोडेसन सेयरिङ गरेर बस्न सजिलो हुन्छ।
हजुर, अकोमोडेसनको लागि एकदम।
नत्र एक्लै रुममा बस्दाखेरि के हुन्छ भन्दाखेरि महँगो पर्छ है। त्यो राम्रो त हुन्छ तर चाहिँ अलि महँगो चाहिँ पर्छ, महँगो पर्छ।
हजुर हजुर, महँगो छ।
र नभएपछि अब बेङ्गलोर युनिभर्सिटीको मैले अघि नै भनिसकेँ, ऊ चाहिँ होस्टेल छ क्या, स्टुडेन्ट अकोमोडेसन दुई ठाउँ छ, यता प्रेडवुड र चाहिँ सेन्ट मेरिज छ।
हजुर।
त्यहाँ 350देखि 60, 340देखि सुरु छ अरे, 380 होइन, त्यहाँदेखि माथि माथिसम्म छ।
हजुर
नभए स्टुडेन्ट अकोमोडेसन बुक गरेर आउँदाखेरि पनि हुन्छ होइन सर?
हजुर
त्यसरी आउँदाखेरि सिधै आयो। अब चाहिँ ठ्याक्क कुन दिन त लिन जान्छ अरे सर, स्टुडेन्ट पिक गर्छ अरे, अब त्यो होइन,
हजुर, उनीहरूले भनेको कलहरू गरिरहेको हुन्छ, उनीहरूले मेल गरिरहेको हुन्छ, त्यही दिनमा अब एयरपोर्टमा आइपुग्यो भने उनीहरूले लिने पिक गर्ने आउँछ।
गएर आउँछ। अब त्यही दिन हामी चाहिँ आइएन भने फेरि उनीहरूले पिक गर्छ, नत्र हो भने फेरि हामी आफै फेरि आउनुपर्ने हुन्छ।
आफै सक्छौँ, गर्छौँ।
सक्छौँ, आउँछ। जस्तै म्यान्चेस्टरबाट पनि ट्रेन आउँछ, अब लन्डन, म लन्डन हिथ्रोबाट आएको हो, त्यहाँबाट पनि ट्रेन आउँछ।
हजुर हजुर
सिधै चाहिँ आफ्नै रुममा आउने बस्ने आनन्दै हुन्छ, ठिकै हुन्छ है, तनाव हुँदैन।
हजुर हजुर,
नत्र भने रुम बुक नगरिकन आयो भने अब यहाँ त कता कता बिजोग हुन्छ, फेरि कहाँ बाटोमा बस्नुपर्ने हुन्छ, चिसो छ।
एकदम बिजोग छ है। सुरुकै जस्तै चाहिँ नहोला, तर कोही एक दुईजना साथीहरू चिनेको हुनुहुन्छ होला। अब केही दिनको लागि त बस्नको लागि सजिलो हुन्छ, तर त्यसपछि चाहिँ अलिक रुम नै अकोमोडेसन फिक्स गरेर आउनु हुँदाखेरि चाहिँ एकदमै राम्रो हुन्छ।
तर फेरि धेरै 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 दिन बस्नु पनि दिन्न नि सर, धेरै दिन बस्नु पनि दिन्न नि सर है।
हजुर
ल्यान्डलर्ड भने अर्कै हुन्छ कि दुईजना बस्नु पनि पाइँदैन, त्यस्तो छ क्या।
हजुर हजुर। अनि अर्को कुरा भनेको अहिले बेङ्गलोर युनिभर्सिटी अनि बेङ्गलोर एरियामा आउँदै हुनुहुन्छ भने सजिलो चाहिँ के भन्दाखेरि अहिले नेप्लिजहरूको त्यो आगमन, यानि कि उहाँहरूको आगमन चाहिँ एकदमै बाक्लिँदै गइरहेछ नि त।
एकदम हजुर सर,
केही समय अगाडि, अब 4-5 वर्ष अगाडिकै कुरा गर्ने हो भने, हामीभन्दा केही वर्ष अगाडिकै कुरा गर्ने हो भने स्टुडेन्ट एकदमै कम थिए क्या।
थिएन
अझ नेपालीहरू, नेपाली भाषी एकदमै स्टुडेन्टहरू कम आउनुहुन्थ्यो।
एकदम कम, नेपाली कम
अनि अब हामी आइसकेपछि हामीभन्दा पछि त कति हो कति आउनु भएको छ।
कति
हामी आउँदाखेरिसम्म पनि अलिक थोरै मात्र नै हुनुहुन्थ्यो, अलिक थोरै भन्दा नि ब्याचलर्सका स्टुडेन्टहरू हुनुहुन्थ्यो, भाइ बहिनीहरू अलिअलि, अनि मास्टरकाहरू केही दुई चारजना हुनुहुन्थ्यो। अनि अहिले त एकदमै नेपाली नै नेपाली हुनुहुन्छ क्या।
त्यही छ धेरै धेरै छ।
अनि त्यही भएर सहज चाहिँ हुने रहेछ क्या अलिअलि, किनकि अब नेपाली भाषी भइसकेपछि अब हरेक कुरा हुन्छ नि, कहीँ कता हजुरलाई मैले चिनेँ भने अब हजुरको ठाउँतिर हजुरले काम गर्दै गर्नुभएको एरियातिर कहीँ भ्याकेन्सी छ भने पनि हजुरले मलाई भन्नुहुन्छ, म तपाईँसँग कुरा गर्न सक्छु। तर अब नेपाली भाषी नै भएन भने चाहिँ अलिक गाह्रो त अभियसली नै हुन्छ नै जहाँ पनि।
हजुर।
त्यही भएर हाम्रो भाइलाई यति नै भन्न चाहन्छौँ कि यदि आउँदै हुनुहुन्छ भने मेन्टालिटी एकदमै स्ट्रङ बनाएर आउनु होला। फी सरले अघि नै भनिसक्नु भएको छ, 1 इयरको लागि भरेर आउनु होला होइन, ताकि हजुरलाई यहाँ आइसकेपछि तनाव नहोस्।
तनाव हुन्न, एक वर्षमा तनावै हुन्न।
अनि आइसकेपछि कामहरू अब आउने बित्तिकै 10 दिन 15 दिन एक महिनामै नपाइहाले पनि केही समयपछि पाएपछिको त्यो जुन हजुरले कमाउनु भएको अर्निङले चाहिँ हजुरले सेभिङ गरेर युनिभर्सिटी अनि आफूले सर्भाइभ गर्नलाई चाहिँ पुग्छ त सर?
पुग्छ पुग्छ पुग्छ
त्यो डिपेन्ड्स अन पर्सन हो क्या होइन, कतिको तपाईँ अब खर्च गर्नुहुन्छ होइन, अब एक्स्ट्रा तपाईँले कतिको गर्नुहुन्छ भन्ने कुराले नि।
पर्छ, गर्छ नेपालीहरूले काम गर्छ। त्यो खर्च सर नेपालमा बसेर खर्च गर्ने भाइ बहिनीहरूलाई पनि यहाँ सिकाउँछ कि है, समयले सबै समयले सिकाउने कि, टाइम टिचेस कि एभ्रिथिङ है, सबै कुराहरू चाहिँ समयले सिकाउने हो, सिकाउँछ, सिक्नुहुन्छ सबै कुराहरू।
हजुर हजुर, सबै कुरा सिकाउँछ। हजुर हजुर हजुर।
आउनुहोस्, आउँदा हुन्छ।
ल हामी त्यही त हामी मैले चाहिँ अघि सर्ट भिडियोमा सर हाम्रो भाइको सर्ट भिडियोमा मैले रिप्लाई गर्ने बेलामा एकदमै गाह्रो छ भन्ने खालको कुरा गरेको थिएँ, जुन जेन्युन पनि हो हुन त, तर मैले चाहिँ अलिकति त्यस्तै तरिकाले भने जस्तो लाग्यो। त्यही भएर मैले सरकै सहारामा सरलाई नै लिएर निप्टाएर, किनकि हाम्रो यहाँ स्टुडेन्ट विदेशमा भएपछि त्यही त हो नि होइन सर। अब हजुर फ्री हुनुहुँदाखेरि म बिजी भइरहेको हुन्छु, म बिजी हुँदाखेरि हजुर फ्री हुनुभएको हुन्छ, त्यही भएर टाइम नै मिलिरहेको हुँदैन।
हो त्यही त।
त्यही भएर आज हामीले समय मिलाएर पुनः हामीले यो जानकारीमूलक भिडियो बनाइसकेका छौँ, बनाउँदैछौँ। आशा छ यस्तै हजुरहरूलाई बेङ्गलोर युनिभर्सिटी अनि बेङ्गलोरको बारेमा र युके स्टडीको बारेमा केही अझ हजुरहरूसँग क्वारिजहरू छ भने होइन, केही अब हजुरहरूलाई जान्न मन लागेको, बुझ्न मन लागेको कुराहरू छ भने please comment down on comment section.
हजुर।
हामी त्यसको पनि हामीले जानेको बुझेको अनुसार चाहिँ हामी हाम्रो भ्यूहरू सेयर गर्नेछौँ। अनि सर हाम्रो जाँदा जाँदै हाम्रो फेरि नयाँ अरू भ्युवर्सहरूलाई के भन्न चाहनुहुन्छ सर?
कमेन्ट गर्नुहोस् है, माया गर्नु होला, सब्सक्राइब है गर्नु होला, लाइक गर्नु होला, अनि चाहिँ कमेन्ट गर्नु होला क्वेसन अब के कुन होइन कुन विषयमा बोल्ने के बारेमा चाहिँ होइन, यसो बुझेर खोजेर भन्नु हामी पर्फेक्ट छैनौँ, हामीले चाहिँ त्यही त नि जे भोगेका छौँ त्यही नै भन्ने हो होइन सर?
माया गर्नु होला होइन। अब चाहिँ हजुरहरूले चाहनुभयो सब्सक्राइब एकदमै धेरै हजुर के बारेमा हजुर हजुर हजुर, किनकि we are not perfect होइन, we don't know how to make videos पनि हजुर जे छौँ जस्तो छौँ हजुर।
त्यही त नि।
यो हाम्रो भिडियो पनि जस्ताको जस्तै।
यो बिजनेस पनि होइन हामीले होइन, कसैको बिजनेस हुँदै होइन।
हजुर, बिजनेस त हुँदै होइन, हामी कन्सल्टेन्सी नै होइन नि त सर, हामी कन्सल्टेन्सीको कुनै हामी ऊ पनि होइन, चम्चे नै होइन।
अनि सँगसँगै बाङ्गोर युनिभर्सिटीको चाहिँ रिप्रेजेन्टेटिभ पनि होइन है, हामी होइन, केही पनि होइन, जस्ट स्टुडेन्ट हो।
होइन होइन होइन।
यहाँ आएर चाहिँ बोलेको कुराहरू।
अझ हामी यो पनि भन्न चाहन्छु, हजुर चाहिँ के भन्न चाहनुहुन्छ हजुरको भ्यूबाट भन्नु होला। म चाहिँ के पनि भन्न चाहन्छु भने यदि हजुरहरू कन्सल्टेन्सी भिजिट गरिरहँदाखेरि कन्सल्टेन्सीकै कुरा चाहिँ डिट्टो इच एन्ड एभ्रिथिङ चाहिँ बिलिभ पनि नगर्नु होला। त्यहाँ गइसकेपछि सबै कुरा हुन्छ, काम त भइहाल्छ, कति यहीँबाट हाम्रा स्टुडेन्टहरू गइरहनु भएको छ, कामहरू गरिरहनु भएको छ, कमाइरहनु भएको छ भन्ने कुरा चाहिँ बिलिभ पनि नगर्नु होला। सबै कन्सल्टेन्सीहरू राम्रा हुन्छन् भन्ने पनि छैन नि त। अनि उहाँहरूको मेन प्लान भनेकै सकेसम्म हाम्रो कन्सल्टेन्सीबाट धेरै स्टुडेन्टहरूलाई बाहिर पठाउँ भन्ने हुन्छ नि त।
मेन्टालिटी
यहाँको वस्तुस्थिति उहाँहरूलाई थाहा हुँदैन क्या।
हो, हुँदैन हुँदैन।
मेरै केसमा पनि अब सुरुमा अब त्यो कुराहरू चाहिँ अब त्यस्तै त्यस्तै भइराखेको थियो क्या।
हो सर।
हजुर, त्यही हो, हामीले भन्ने जान्नेको कुराहरू यस्तै हो सर, यस्तै हो साथीहरू, यानि कि हजुरहरू सम्पूर्ण। म हजुरहरूलाई साथीहरू भनेर हजुरहरूलाई मैले सम्बोधन गरिरहँदाखेरि अहिले हजुरहरूले सबैजनाले हेरिरहनु भएको छ, एकदमै हामीभन्दा रेस्पेक्टेड पर्सनहरूले पनि हेरिरहनु भएको छ होला जस्तो लाग्छ, हेर्नुहुन्छ अभियसली नै। हेर्दै हुनुहुन्छ भने प्लिज प्लिज हामीलाई माया गरिदिनु होला, सपोर्ट अस, अनि हाम्रो युट्युब च्यानललाई धेरैभन्दा धेरै सब्सक्राइब गरिदिनु होला, ताकि फेरि पनि हामीलाई यस्तै जानकारीमूलक भिडियोहरू रेगुलरली ल्याउनको लागि हामीलाई जोस अनि जागर मिल्दछ, होइन त सर?
हजुर।
भन्दै आजको हाम्रो भिडियोलाई हजुर
खै अन्तिममा मैले चाहिँ के भन्न थालेँ होइन, फेरि भने अब हाम्रै देशमा सबै कुराहरू है पुग्थ्यो भने सर हामी आउनु पर्थेन है, त्यो बाध्यता हो हामी नेपालीहरूको लागि है।
हजुर थिएन, हजुर
मैले चाहिँ त्यहाँ पढाउँदाखेरि पनि धेरैलाई रिकमेन्ड नै गर्थेँ, नबस तिमीहरू जाऊ विदेशै जाऊ भन्थेँ है।
हजुर
आखिर म आफै आएँ है।
हजुर, रमाइलो प्रसङ्ग।
है, अस्ट्रेलिया जानुपर्छ, अमेरिका जाऊ, युके जाऊ, क्यानाडा जाऊ भन्थेँ है।
हजुर हजुर
अब युरोपियनतिर जाऊ, त्यहाँ चाहिँ तिम्रो सङ्घर्ष गर, तिम्रो सर्टिफिकेट पनि हुन्छ, त्यहाँको चाहिँ नयाँ टेक्नोलोजी होइन एजुकेसनहरू पनि सिपहरू पनि सिक्छौ, अनि पछि चाहिँ नेपाल फर्केर आउने भन्थेँ।
हजुर
अहिले पनि अब यहीँ आइसकेपछि पनि त्यही भन्छु मैले होइन, आउनुहोस्, किन भन्दा नेपालमै त्यहीँ बसेर जस्तो म चाहिँ एकदम चाहिँ प्याट्रियोटिक थिएँ कि सर, म देशभक्त हो कि सर, महेन्द्र माला पढेको मान्छे हो म है।
हजुर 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 हजुर
अनि कक्षामा फर्स्ट हुन्थेँ म पहिला त स्कुलमा पनि, स्कुल 10सम्मै गएको, त्यस पछाडि के के भयो लाइफले कता कता लग्यो। म चाहिँ देश छोड्दिनँ है, मेरो देशमा बस्छु है भनेर चाहिँ म विदेश जानै नखोज्ने मान्छे हो कि है, जानै नखोज्ने मान्छे हो नि त सर।
हजुर हजुर हजुर
तर पनि बाध्यता त्यहाँ परिस्थितिले चाहिँ किन 12, 13, 14 वर्ष मैले 2008मा मास्टर पास आउट भनेपछि धेरै 14-15 वर्षमा को ग्याप पनि मैले भिजा लगाएर आएँ है सर।
परिस्थितिले मान्छेलाई डोर्याउँछ। हजुर हजुर
भनेपछि 14-15 वर्ष मैले चाहिँ त्यही मास्टर भयो कि म्याथको भनेपछि त अब स्कुल कलेज पढाएँ भनेपछि है। तर चाहिँ विडम्बना विद्यार्थीहरू मैले धेरै कमाएको थिएँ होइन, मलाई धेरैले चिन्छ अनि चाहिँ मान्छेहरू पनि अब बनायो होला, तर यो हुन्छ नि फाइनेन्सियली चाहिँ म स्टेबल हुन सकिनँ होइन।
हजुर हजुर फाइनेन्सियली स्टेबल हुनको लागि चाहिँ
जस्तै अब चाहिँ बिस्तारै झन् कोभिड पछाडिको त मेरो अवस्था झन् साह्रै गाह्रो भएको छ नि। अब वास्तविकता यो हो।
हजुर
जस्तै म अनि चाहिँ त्यसो गर्दा गर्दै पहिला म प्राइभेट संस्थामा पढाउँथेँ, प्राइभेट संस्थामा बसेर पढाउने, प्राइभेट संस्थाहरू बने, म चाहिँ बन्न सकिनँ कि सर, फाइनेन्सियली स्ट्रङ हुन सकिनँ।
भाइब्रो हजुर
अनि गर्दा गर्दै मेरो ऊर्जाशील समयहरू त सबै उतै सकियो, सबै सकियो, प्राइभेट संस्था अरू संस्थामा काम गर्दै सकियो।
हेलो हेलो
अनि उमेर पनि भइसक्यो, म 40 प्लस भइसकेँ, 40 वर्ष कटिसकेँ। अब 40 वर्ष कटिसकेपछि त के हुन्छ, न विदेश जान हुन्छ न चाहिँ सरकारी जागिर खान है। अब अनि चाहिँ कुनै विज्ञापन निकाल्दाखेरि 18 वर्ष पुगेको 40 वर्ष नकटेको भनेर चाहिँ त्यसरी निकाल्छ।
ननआए
गर्दाखेरि चाहिँ म चाहिँ आउटडेटेड एक्सपायर भइसकेको थिएँ है। अब के गर्ने कसो गर्ने भन्दाखेरि चाहिँ साह्रै गाह्रो भयो। अब पहिला चाहिँ ठिकै थियो, मेरो ऊर्जाशील समयमा म चाहिँ यसो के अरे भनौँ न यङ हुँदाखेरि है, कुनै संस्थामा चाहिँ काम गर्दाखेरि त हाई हाई थियो, राम्रो थियो अलिअलि पछि।
हजुर
अनि पछि चाहिँ 12-15 वर्षको अन्तरालमा है फर्केर हेर्दाखेरि त न त म फाइनेन्सियली स्ट्रङ भएको रहेछु है, न चाहिँ मेरो चाहिँ जागिर स्थायी रहेछ भनेपछि चाहिँ मलाई लास्टै गाह्रो भयो।
हजुर
अनि त्यसपछि अनि विकल्प नै के भन्दाखेरि विदेश भयो है। विदेश चाहिँ अब कता भन्ने चाहिँ गर्दाखेरि अब युकेतिर चाहिँ त्यो भिजा लाग्यो, म यता आएँ।
हजुर हजुर
आएर अब एक वर्ष बित्यो, राम्रो राम्रो भइरहेको छ सर।
नभन्दै राम्रो पनि भइरहेछ। हजुर
मैले चाहिँ होइन यहाँ काम गरेँ अलिअलि चाहिँ भनौँ न पाउन्ड भन्छ यहाँ, अलिअलि अलिअलि चाहिँ म्यानेज गरेँ।
हजुर हजुर
अब खाना बस्नलाई चल्छ त अब हल्का चाहिँ भनौँ न राम्रो भइरहेको छ।
हजुर, खाना बस्न राम्रै भइरहेको छ।
त्यसमा म चाहिँ
हजुर, यसको मतलब हजुर स्टुडेन्ट हाम्रा न्यू भन्छ युथहरूलाई त्यही भन्नुहुन्छ, सकेसम्म चाहनुहुन्छ भने अब देशमा बसेर अब देशमा गर्दा नि हुन त हुन्छ, तर यदि हजुरहरू विदेश नै जान चाहनुहुन्छ भने समयमै जानुहोस् होइन त सर?
अब के गर्नुहोस्, देशमा बस्नु के उ गर्नुहुन्छ भने ल के चाहिँ समय टाइममै जाने, नत्र भने जस्तै म 17मा आउँथेँ भने सर मेरो अहिले चाहिँ म चाहिँ स्पोन्सरसिप आउँथेँ अथवा चाहिँ लाएर केही बनिसक्थेँ कि म यहाँको होइन, सेटल भइसक्थेँ कि म पहिला।
हजुर। हजुर। अभियसली हो। हजुर।
म पछि लास्टमा आउँदाखेरि दुःख हुने रहेछ है।
हजुर।
भनेपछि के चाहिँ के गर्नु भन्दाखेरि ब्याचलर पढ्नुहोस्, त्यसपछि लोकसेवा आयोगमा है लड्छु, म चाहिँ अधिकृतमा नाम निकाल्छु भनेर चाहिँ मजाले त्यतै लाग्नुहोस्,
कन्टिन्युटीका साथ होइन, एकदम डेडिकेट भएर।
डेडिकेटेड भएर अब लाग्नुहोस्, 2-4 वर्ष लगाउनुहोस्, ठिक छ होइन, त्यो नाम निकाल्नुहोस्, नेपालमा पनि राम्रो छ है।
हजुर। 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 हजुर।
सरकारी जागिरतिर के चाहिँ अब हजुरबुवाहरूले चाहिँ, बुवाले होइन हजुरबुवाले सुरु गरेको बिजनेस राम्रो छ भने त्यो बिजनेसलाई नै अगाडि बढाउनुहोस्, ठिकै छ।
हजुर।
तर चाहिँ अर्काको चाहिँ संस्थामा, प्राइभेट संस्थामा म जागिर खाएर म ठुलो मान्छे हुन्छु भनेर मैले धेरै कमाउँछु भने त्यसो चाहिँ नगर्नु होला, किनभने मैले भोगेको, मैले है मैले थुप्रै स्कुल संस्थाहरूमा पढाएँ कि कलेजहरूमा पढाएँ, उनीहरू मात्रै बने, खै म त केही पनि बनिनँ कि म लास्टमा त एकदम फालिएको एकदम थर्ड क्लासकै मान्छे भएर म यतातिर आएको
हजुरको जुन अब एनर्जेटिक टाइमहरू थियो, एकदमै डाइनामिक टाइमहरू थियो, हजुरले युटिलाइज
त्यो चाहिँ उनीहरूले युज गरे नि, युटिलाइज गरे नि सर, कमाएँ नि संस्थाहरूले कति कमाएँ, तर चाहिँ पछि फाइनल्ली है म त यता न उताको भएँ नि त, म त यता न उताको भएको थिएँ कि है, यता आएँ। भनेपछि यदि है अब्रोडै आउने हो भने अहिले सिधै समयमै आउने है, मेरो पालामा त प्रत्येक सेटल भइसक्छ।
किनकि अब हजुर हजुरको कुरा सुनिरहँदाखेरि अनि हजुरको एक्सपिरियन्सहरू यसरी सेयर गरिरहँदाखेरि चाहिँ मलाई चाहिँ के लाग्यो भने मलाई अब जे भए पनि नआउनु थियो आइ नै हाल्यो, अब ऋण सिन गरेर पनि आउन त आइयो नि त होइन।
हजुर
आइसकेपछि मेरो केसमा चाहिँ समयमा आइएछ, दुःख भए पनि अहिले त भयो, अब केही करियर त राम्रो होला नि त भन्ने खालको चाहिँ अब एउटा प्रकारको आशा जागिरह्यो क्या सर।
हजुर। अनि एउटा चाहिँ घटना सुनेको छ र मैले पढाएको विद्यार्थी एउटा जर्मनीमा छ, इन्जिनियर हो, सुरेश गोदाम नामै लिएँ मैले, बुटोलको।
हजुर। हजुर।
उसले चाहिँ इन्जिनियर हो होइन, त्यहीँ बस्दा बस्दा ऊ चाहिँ जर्मनीमा मास्टर पढ्न गएको रहेछ।
हजुर। हजुर।
अनि उसले भन्दै थियो, सर तपाईँ पनि युकेतिर आउनुभयो रहेछ विदेश, यसो नेपाल फर्किने चाहिँ भन्थ्यो सर मैले। अब तपाईँ चाहिँ मोटिभेट गर्ने मान्छे नै यता आएपछि त म त झन् निराश भएँ सर, अब खै नेपाल फर्क्यौँ कि नफर्क्यौँ भन्दै थियो कि।
अनि
भनेपछि म नेपालमा मैले राम्रै गरेको थिएँ है, मैले धेरै विद्यार्थीहरूलाई पढाएर है मैले राम्रो थियो कि सर, तर के गर्नु फाइनेन्सियली चाहिँ एकदम पुवर।
हजुर। पोर है।
अनि चाहिँ अब बुढेसकालमा त खै बाँच्ने अवस्था पनि थिएन क्या सर, कसरी बाँच्ने होइन, कसरी सर्भाइभ गर्ने अवस्थाहरू पनि रहेन कि, किन भन्दाखेरि मेरो त उमेर समय, मेरो ऊर्जाशील समयदेखि लिएर सम्पूर्ण कुराहरू चाहिँ सकिसकेको थियो 40 कटिसकेपछि त।
हजुर। सरले हजुरले हजुर धेरै हजुर। हजुर। हजुरले त त्यही त।
त्यस कारण मैले के भन्छु भन्दाखेरि यदि तपाईँ विदेश आउने हो भने होइन, अब स्टडी गर्ने हो भने आउनु समयमै आएको चाहिँ जाति के छ राम्रो हो, किन दुःख सुख गर्ने जे जे गर्ने समयमा गर्ने कि टाइम सधैँ गरेपछि त्यसको प्रतिफल होइन, त्यसको कन्सिक्वेन्सेस अभियसली चाहिँ केही न केही भइहाल्छ।
हजुर। हजुर। अभियसली। हजुर।
र होइन म त जान्न विदेश, मेरो देशमै गर्छु भन्नुहुन्छ भने लोकसेवा आयोग मजाले पढ्नुहोस् अथवा राम्रो बिजनेस गर्नुहोस्। अर्काकोमा काम गरेर म ठुलो मान्छे हुन्छु, धेरै चाहिँ मेरो सपना पुरा गर्छु चाहिँ नभन्नु होला, हुँदैन सर, केही पनि हुँदैन है।
हजुर। त्यही त हजुर, यस्तै हाम्रो भिडियोहरू यस्तै अब हाम्रो एकजना भाइको हाम्रो भ्युवर भाइको कमेन्टमा डिस्कस गरिरहँदाखेरि हामी धेरै परसम्म पनि पुग्यौँ होइन।
यति भन्दै ए
आशा छ हाम्रो भिडियोलाई हजुरहरूले मन पराइदिनु हुनेछ, माया गरिदिनु हुनेछ र सपोर्ट पनि गर्नुहुनेछ।
हजुर
यसो भनिरहँदाखेरि अझै पनि हाम्रो देशमा चाहिँ देशमा केही गर्छु, अलिक अब राम्रो स्टडी गरेर राम्रो सर्टिफिकेट लिएर राम्रो सर्टिफिकेट भिडेर बस्छु, केही देशको लागि गर्छु भन्ने स्थिति वातावरण सिर्जना भइ नसकेको चाहिँ मलाई चाहिँ त्यो लाग्यो क्या। किनकि हजुर सर भनेको त अब मास्टर सकिसकेको मान्छे हुनुहुन्छ, अझ म्याथमेटिक्सबाट म्याथमेटिसियन हुनुहुन्छ उहाँ। उहाँको केसमा त केही राम्रो अब उहाँले गर्नु चाहनुभयो र उहाँले गर्ने ठाउँ राम्रो पाउनु भएको भए त अभियसली नै राम्रो हुनुपर्ने थियो नि त। हाम्रो अब हुन्छ नि सरकारी कुराहरूदेखि लिएर गभर्मेन्टले पनि त्यस्तो कुराहरूमा अब एजुकेटेड पिपलहरूलाई होइन त्यसरी अगाडि बढाइदिनु भएको भए, उहाँहरूलाई केही चान्सेसहरू अवसरहरू प्रदान गर्नुभएको भए त अभियसली यो एजमा यो उमेरमा उहाँ स्ट्रगल गर्नको लागि यहाँ त आउनुहुने थिएन होला नि त। त्यो भएको कारणले गर्दाखेरि हाम्रो देश कहिले सुध्रिन्छ त्यही विडम्बना लाग्छ। त्यही हो साथीहरू, हाम्रा सम्पूर्ण भ्युवर्सहरूलाई हामी यही रिक्वेस्ट गर्न चाहन्छौँ। फेरि पनि ब्याक टु त हाम्रो पोइन्टमै जाउँ न त।
हो।
युके आउँदै हुनुहुन्छ भने कृपया आउनुहोस्, गाह्रो पनि छैन, त्यति सजिलो पनि छैन। अब गाह्रो कतिको छ र सजिलो कतिको छ भन्ने कुरा सिचुएसन अनि तपाईँको एक्सपिरियन्स पनि भर्नुपर्छ। तपाईँले कसरी हजुर
सबै हुन्छ सर है। के हुन्छ भन्दाखेरि गाह्रो पनि हुन्छ, काम गऱ्यो है, अब सधैँ त्यही काम गरिराख्ने होइन नि त फेरि है।
हजुर हजुर, रमाइलो पनि छ, पैसा पनि छ,
रमाइलो पनि छ, काम गऱ्यो केही समयपछि पैसा आउँछ, पाउन्डमा आउँछ कि राम्रै आउँछ है।
कमाइ नै आउँछ। हजुर हजुर, मलाई अनि त्यही त
अनि अहिले नेपाल 179 80सम्म पुगेको थियो कि नेपाल 1 पाउन्ड इक्वल चाहिँ है, पैसा आउँछ क्या।
हजुर हजुर। अनि हजुर अब मेरो एक्सपिरियन्स क्या सर, कहिलेकाहीँ हामीले सुरुमा काम गर्दाखेरि होइन, अब ब्रेकको टाइममा काम गर्दाखेरि क्या अस्ति अस्ति अब त्यति बेला एक हप्तामा ए फुल टाइम एज अ फुल टाइम काम गर्दाखेरि त एक हप्तामै 400 500 आउँदाखेरि त है सर, अब नेपालको कन्भर्ट गर्दाखेरि त 60-70 हजार एक हप्ता जम्मा 4 दिन 5 दिन काम गर्दा त्यति आउँछ भने त होइन, कस्तो त्यसले चाहिँ मोटिभेट गर्छ क्या, एक प्रकारको ऊर्जा दिने रहेछ क्या होइन सर।
अँ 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 त्यही त त्यही त त्यही त।
अब जस्तै मैले पनि नेपालमा हुँदाखेरि मैले के भन्छ एनसिएलमा काम गरेको थिएँ क्या एज अ सिएसआर। त्यति बेला 30 दिन है, अब कन्टिन्यू क्या 30 दिनमा एक महिनामा एकै महिना काम गरेर जम्मा 16-17 हजार पाउँथेँ क्या। अनि त्यति बेलाको समय र यहाँ आएर बरु 4-5 घन्टा 4-5 दिन मजाले काम गरेर 60-70 हजार नेपाली अमाउन्ट कन्भर्ट गर्दाखेरि चाहिँ त्यो प्रकारको ऊर्जा मिल्ने रहेछ क्या होइन सर।
अँ
त्यो भएको कारणले गर्दाखेरि दुःख गऱ्यो भने विदेशमा चाहिँ, विदेशमा अझ हजुर
दुःख होइन। अनि तपाईँलाई इन्जोय पनि फुल गर्नुहुन्छ है, खानापिनादेखि लाउनेदेखि पुरै रमाइलो पनि हुन्छ, दुःख पनि हुन्छ, सबै हुन्छ, सबै मिक्सअप हुन्छ, तर अलिक छुट्टै हुन्छ लाइफ, छुट्टै हुन्छ कि हुन्छ कि।
हजुर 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 ढिलो सार्नु हुने हो।
अनि हजुर अनि तपाईँ चाहिँ पछि पिएसडब्लुमा गएपछि 60 घन्टा होइन, हप्तामा 60 घन्टा 70 80 घन्टा गइराख्ने है, काम गऱ्यो भने चाहिँ मस्तै हुन्छ, मस्तै पैसा हुन्छ है।
हजुर हजुर। अब हजुर फिजिकली रूपमा स्ट्रङ हुनु पऱ्यो, आफ्नो आफू गर्न सक्छु भन्ने खालको चाहिँ हुनु पऱ्यो हजुर आफै पनि।
स्ट्रङ मस्तै पैसा कमाउँछन्, कमाउने कमाएछन्, रमाइलो गर्छन्।
हजुर त्यही हो। अब हजुरहरूले हाम्रो यो भिडियोको फ्रेममा देखिरहनु हुँदाखेरि हाम्रो सर र म चाहिँ एकदमै अब हुन्छ नि एकदमै मिल्ने, एकदमै सरलाई चाहिँ म एकदमै म हाम्रो एकदमै गार्जेन जस्तो पनि मान्छु क्या उहाँलाई।
हजुर एकदम एकदम एकदम।
तर म मेरो हजुर होइन हजुर हजुर सर थोरै सर हजुरको सरी मैले हजुरको कुरा काटेँ, हजुरको कुराहरू अनि हजुरको हुन्छ नि हजुरसँग कुरा गर्दाखेरि मलाई कुनै पनि हेजिटेसन फिल हुँदैन, किनकि हजुरको अब हुन्छ नि एकदमै नलेजका कुराहरू अनि एक्सपिरियन्सका कुराहरू हरेक कुरा अब प्लानका कुराहरू हुन्छ, हरेक कुरा हजुरले सिकाउनुहुन्छ बुझाउनुहुन्छ।
सुरुमा म आएको चाहिँ हजुर सरको कुरा काटेँ होइन ठिक
त्यसको लागि चाहिँ म एकदमै थ्याङ्कफुल छु। म हजुरलाई पर्सनली नभने पनि यो भिडियोकै मार्फत हजुरलाई भन्न चाहन्छु, एकदमै एक प्रकारको हजुर हाम्रो मेरो गार्जेन हुनुहुन्छ क्या, गार्जेन जस्तै नै हुनुहुन्छ, किनकि अब अहिले सँगै पनि बसिरहेका छौँ, जसले गर्दाखेरि हरेक कुरामा हाम्रो डिस्कस हुन्छ। म यसरी भनिरहँदाखेरि बोलिरहँदाखेरि कहिलेकाहीँ हजुरलाई बोलिरहँदाखेरि मैले इन्टरप्ट गरिरहेको हुन्छु नि त, डिस्टर्ब गरिरहेको हुन्छु।
होइन
त्यसमा मलाई त्यो के भन्छ के भन्ने त्यसलाई अब सर हुनुहुन्छ अनि त्यो भएको सर पनि, अनि सरले चाहिँ कस्तो मलाई ट्रिट गर्नुहुन्छ भने as a child, as a आफ्नो हुन्छ नि छोरा जस्तो, एउटा एक प्रकारको अब समयमा त्यही समयमा अब कुनै समयमा साथी जस्तो, कुनै समयमा अब एक प्रकारको घरकै भाइ जस्तो त्यसरी ट्रिट गर्नुहुन्छ।
हजुर
एकदम थ्याङ्कफुल छु सर। अनि हजुरको कुरा राख्नुहोस्, sorry Sir.
thank you thank you. होइन
हजुर के भन्दै हुनुहुन्छ हजुर?
जस्तै म अहिले आउँदाखेरि पनि मैले के अरे मैले 11-12 पढाएको विद्यार्थी र हामी चाहिँ करिब 15-20 दिनको फरकमा आएको थियौँ।
हजुर।
ऊ चाहिँ रिडिङ भन्नु रेडिङ भन्दो रहेछ, रेडिङ भन्दो रहेछ सर है।
ए अँ रिडिङ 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 हजुर, इङ्ल्यान्ड होइन त?
त्यसको चाहिँ इङ्ल्यान्डमा पर्छ त्यो रेडिङ होइन क्या सर, हामीले रिडिङ भन्छौँ, त्यो यहाँको मान्छेले रेडिङ भन्दो रहेछ।
हजुर
ऊ चाहिँ रेडिङमा इङ्ल्यान्डमा पऱ्यो, अब म चाहिँ वेल्समा आएँ। अनि मैले कहिलेकाहीँ यसो चाहिँ रक्षा उसको नाम रक्षा गुरुङ, अनि भन्छु कि अनि के छ होइन, पढाइ कस्तो छ, काम कस्तो चलिरहेको छ होइन, ठिकै छ सर, राम्रो छ, I'm happy भन्छ, पनि चाहिँ सेटिस्फाई पनि छ।
हजुर
11-12 पढेर आएको कि ब्याचलरमा रेडिङमा पढिरहेका छन्। चाहिँ अब युकेकै कुरा गर्दा नत्र आफू होइन, पहिला पढाएको विद्यार्थी कता कता है कता कता है, धेरै चाहिँ अगाडि बढिसक्यो उनीहरू त है।
हजुर हजुर
भनेपछि ठिकै छ युके।
ठिकै छ ल,
अनि युके चाहिँ राम्रो छ है बस्नलाई, यहाँ चाहिँ एकदम सेफ छ सर, सेक्योर छ।
सेफ छ, एकदम सेक्योर छ,
तपाईँ चाहिँ धेरै खतरा इङ्ग्लिस नबोले पनि काम चल्छ है।
काम चल्छ। हजुर
पाकिस्तानी बोल्नु, पाकिस्तानी भने उर्दू के, हिन्दी, बङ्गाली है सर, अलिअलि।
हजुर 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 हजुर
अनि चाहिँ अलिअलि त इङ्ल्यान्डतिर त अलिअलि नेपाली पनि बुझ्छ यहाँको खैरीहरूले भनेपछि त है।
एकदम डाइभर्स के अरे डाइभर्सिटी छ होइन सर?
त्यो छ, हजुर डाइभर्सिटी छ। अनि अर्को त्यो छ, अनि अर्को चाहिँ सिस्टम छ। तपाईँलाई चाहिँ यहाँको खैरेलाई र लाग्ने कानुन र हामीलाई एउटा सेम हुन्छ क्या है।
हजुर
के छ, नो हरेसमेन्ट होइन sir, no racist, no discrimination, के पनि छैन कि। त्यसले गर्दाखेरि तपाईँ 1 बजे 2 बजे 3 बजे राति जहिले पनि जहिले हिँडे पनि भयो, हामी चाहिँ 12-1 बजीतिर आउँछौँ काम गरेर है।
हजुर
कसैले चाहिँ आजसम्म समातेर ए पैसा दिए अथवा केही गर भनौँ न है, थर्काउने यताउति गर्ने कसैले चाहिँ मिसबिहेभ गरेको छैन।
चाहिँ राम्रो छ, जे होस् युके चाहिँ बस्न लायकको छ।
छ सर।
मलाई अहिले बिस्तारै मन परिरहेछ है। हुन त मेरो देश मनपर्छ म है, मन होइन, मेरो देश नेपाल मनपर्छ, तर हजुर यहाँ पनि राम्रो छ सिस्टम।
मलाई त हजुर होइन, अब हजुरले भन्नु सिनेरियो हेरेर होइन त, अब अरू कन्ट्रीहरूमा अरू कुनै हामी छैन।
आजसम्म चाहिँ कसैले चाहिँ ए भनेर जस्तै इन्डियामा जाने भने पनि इन्डियनहरूले जिस्काउँछ नि, ए नेपाली ए बहादुर भनेर जिस्काउँछ नि त सर, हेप्छ क्या।
हजुर हजुर
त्यो छैन कि आज अहिले भेट्टाकै छैन यहाँ, त्यो यहाँ छैन, कसैले कसैले हेप्दैन यहाँ, त्यो चाहिँ ठिक छ।
अनि हो,
तपाईँ अनि फेरि अर्को कुरा, तपाईँले काम गर्नुहोस्, जुनसुकै काम गर्नुहोस्, रेस्पेक्ट छ है।
कामको सम्मान छ।
यहाँ तपाईँले चाहिँ एज अ क्लिनर गर्नुहोस्, एज अ होइन प्रोफेसर वेटर गर्नुहोस्, म्यानेजर गर्नुहोस्, प्रोफेसर गर्नुहोस्, जे जे गर्नु doesn't matter, all are equal है, अल are equal.
वेटर गर्नुहोस् यता म्यानेजरै गर्नुहोस् होइन, डजन्ट म्याटर। हजुर
किन because अब चाहिँ क्लिनर बिना चाहिँ होइन भनौँ न सबैको महत्त्व छ क्या सर है।
हजुर हजुर, एउटा अफिस नै क्लिन हुन सक्दैन नि होइन सर।
क्लिन हुन सक्दैन, जे गर्नुहोस् सबै कामको रेस्पेक्ट छ।
हजुर
र फेरि त्यस कारण चाहिँ राम्रो छ परदेश भनेको त्यही हो, विदेश भनेको हामी नेपाली किन आउनु खोज्दो रहेछन् भनेको त त्यही रहेछ है सर, इक्वलिटी।
ल हजुर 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 त्यो हजुर अब सके भन्नुहुन्छ।
अनि मैले है त्यसैले ल ल होइन, अब चाहिँ त्यति अर्को भिडियो बनाउँला होइन, अब धेरै गफ गऱ्यौँ क्या।
हजुर एकदम हजुर सुरुदेखि सायद हामीलाई अब ठाउँ ठाउँमा स्किप पनि गर्नुभयो होला, हजुरहरूलाई बोर लागेर हामीले धेरै कुराहरू गर्दाखेरि हजुरलाई बोर पनि लाग्यो होला। यसको लागि हामी सरी पनि भन्छौँ। आगामी दिनहरूमा चाहिँ अब अझ हामी विभिन्न अब सिक्दै जाँदाखेरि हामी अझै प्रोफेसनल हुँदै जाउँला नि त होइन सर, बिस्तारै सिक्दै जाउँला नि त।
हजुर हजुर
अनि त्यति बेला हामी राम्रो राम्रो भिडियो अझ राम्रो बनाउने हामी कोसिस गर्नेछौँ। अब यथाशीघ्र चाँडै भिडियो पनि ल्याउने कोसिस गर्नेछौँ। त्यसको लागि चाहिँ प्लिज प्लिज त्यही हो मैले भनेकै हजुरहरूलाई सब्सक्राइब गरिदिनु। अनि हजुरहरूको क्वेरी छ भने कमेन्ट सेक्सनमा कमेन्ट निर्धक्कका साथ कुनै हेजिटेसन बिना राखिदिनु होला।
हजुर
गाली चाहिँ नगरिदिनु होला होइन, गाली चाहिँ नगरिदिनु होला, किनकि अब अहिले युट्युबमा अनि प्रायः सोसियल मिडिया युजरहरूले अब फेक आइडी बनाएर के के भनिरहेको हुन्छ नि त, त्यही भएर त्यस्तो चाहिँ हामीले नभन्नु होला है त साथीहरू। सब सम्पूर्णमा भन्दै आजको हाम्रो भिडियोलाई हामी यहीँ अन्तिम बिट मार्न चाहन्छौँ।
ल बिट मार्छौँ होइन सर, अन्त गर्छौँ।
फेरि पनि सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा thank you so much.
नमस्कार है, thank you, bye bye, see you.
Okay, see you on the next video.